पल शाहको अपकमिङ मुभी मोहरको नयाँ गीत सार्वजनिक भएसँगै पल शाहले एउटा भनाइ पनि राखेका छन्, जसले अहिले यति बेला सामाजिक सञ्जालमा अलि विवादास्पद स्थिति क्रिएट गरेको छ। विशेष गरी म्युजिक भिडियो पल शाहले धेरै किन खेल्छन्, त्यसपछि किन उनी चाहिँ बढी म्युजिक भिडियोमा फोकस गरिरहेका छन्, मेला महोत्सवमा फोकस गरिरहेका छन् भनेर प्रश्न गर्दाखेरि चाहिँ उनले म्युजिक भिडियोमा खेल्ने व्यक्तिहरू फिल्म खेल्ने भन्दा बढी चाहिँ फेमस हुन्छन् भनेर चाहिँ अलिकति विवादास्पद टाइपको चाहिँ अभिव्यक्तिहरू दिएको चाहिँ पाइएको छ। कस्तो अभिव्यक्ति दिएका थिए त पल शाहले र त्यसमा खास के गल्ती भयो पल शाहद्वारा अथवा होइन ठिकै हो कुरो, के छ स्थिति, यस विषयमा आज हामी दुधको दुध पानीको पानी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी मोहर चलचित्रको नयाँ गीतलाई पनि हामी आज यसै भिडियो मार्फत रिभ्यू गर्न गइरहेका छौँ। नमस्कार, it's me Mandakar, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र मोहरको नयाँ गीत। नीति शाह र पल शाहको एकदमै सुन्दर जोडी देखिएको यो गीत सरकार हाय भयो जिन्दगी तिम्रै बन्दगी, पाइँदैन मोहर पर्दैन सुखी, यो बोलको गीत साँच्चै नै सुन्दर देखिएको छ। विशेष गरी यता नवलपरासीको सिजी धानतिर खिचिएको दृश्यहरू अत्यन्त सुन्दर देख्न सकिन्छ र त्यसै गरी यता पल शाह र नीति शाहको दुवैको अभिनय र प्रेमको भावमा जुन डुबेको प्रस्तुति अत्यन्त राम्रो छ। डान्स पनि हल्का हल्का मिलाएर लचकदार डान्स दिएको छ, तर एक्सप्रेसन्सहरू हेर्ने हो भने लगभग लगभग पहिलाको भिडियोहरूमा जस्तै यस्तै टाइपको, एकदमै नयाँ युनिक टाइपको चाहिँ छैन, तर पनि सुन्दाखेरि मजा लाग्ने, आनन्द आउने स्मुथ टाइपको गीत चाहिँ छ भनेर भन्न सकिन्छ। भनेपछि यो गीतबाट पनि के थाहा भएको छ भने पल शाहको नयाँ फिल्म मोहरभित्र यता पल शाह र नीति शाह बीचको प्रेम सम्बन्धको बारेमा पनि पक्कै पनि देखाइएको छ। अब टिजरमा त हामीले देख्यौँ पल शाह अलिकति राउडी टाइपको लुक्समा पनि थिए होइन, बेनिसा हमालसँग पनि उनको केही सम्बन्ध भएको देखिएको थियो, तर त्यो लुक्समा अलिकति उनको कपाल लामो थियो भने यता नीति शाहसँगको प्रेम सम्बन्धमा भने उनी छोटो कपालमा देखिएका छन्। र यो प्रेम सम्बन्धको एउटा जुन प्रेमको फुल फुलिरहेको बेलाको दृश्य सायद होला, निकै सुन्दर देख्न सकिन्छ, मायाको रङहरूमा रङ्गिएको देख्न सकिन्छ दुवैजना र एकदमै स्मुथली गीतको भावहरूमा डुबेर प्रस्तुति दिएको देख्न सकिन्छ। राम्रै लाग्यो, तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। र यसको भ्यूको बारेमा चर्चा गर्ने हो भने
3,45,000 भ्यू, 18,000 लाइक र 1400 कमेन्ट आएको देख्न सकिन्छ अहिले मैले भिडियो बनाउने बेलासम्ममा।
किन यति थोरै भ्यू, अलिकति यहाँनिर चाहिँ अचम्म लागिरहेको छ। पल शाहको फिल्मको गीत आउँदाखेरि त कमसे कम पनि 24 घन्टामा 5-6 लाख भ्यू त आउनुपर्ने हो। हुन त टिजरमा पनि अझै मिलियन भ्यू कट्न सकेको छैन र गीतमा पनि सायद त्यति धेरै भ्यू आउन सकिने सम्भावना अलिकति कम रहेको छ है। तर पनि के भन्न सकिन्छ भने यति बेला पल शाहको बबाल कमब्याक हुन सक्छ, किनभने पल शाह फरक फरक टाइपको लुक्समा देखिएका छन्। एक्सन, लभ स्टोरी र सोसाइटीभित्रको विशेष गरी फरक टाइपको चाहिँ अलिकति कल्चर, जुन देउकी प्रथा भनिन्छ, जुन एउटा कुप्रथा नै हो, त्यो कुप्रथाको विषयमा राखिएको भएर सायद यो फिल्म अर्ग्यानिक लभ स्टोरी र एक्सन सबै मिक्सअप भएको राम्रो मुभी बन्न सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु। त्यो कारणले गर्दा पनि यति बेला चाहिँ पल शाहको बबाल कमब्याक हुन्छ है र हुनु पनि पर्छ भन्ने चाहिँ मेरो विचार हो। अब यो चलचित्रको भिडन्त फेरि यता सिटामोल फिल्मसँग हुँदैछ, सौगात मल्लको नयाँ फिल्म सिटामोलसँग भिडन्त हुँदैछ भनेपछि थोरै चुनौती चाहिँ छ, तर पनि पल शाहले यति बेला राज गर्छन् होला र साँच्चै नै पल शाह भनेको पल शाह हुन् भनेर प्रमाणित गर्छन् होला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। अब पल शाहको एउटा भनाइ आएको थियो हिजो गीत सार्वजनिक भएसँगै पल शाहले के भनेका छन् त, विशेष गरी उनलाई प्रश्न गरिएको थियो कि मेला महोत्सवमा बढी उनी किन जान्छन्, म्युजिक भिडियोहरू किन खेल्छन्, फिल्म करियरमा उनको बढी किन चाहिँ फोकस छैन भन्ने विषयमा चाहिँ प्रश्न गर्दाखेरि उनले के भनेका छन् हेर्नुहोस् है त।
Thank you. आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन, कसैलाई चाहिँ हलमा आएर चाहिँ प्रोग्राम गर्न चाहिँ मन पर्दैन, कसैलाई हामी यसरी हलमा आएर प्रोग्राम गर्नु मनपर्छ, कोही मान्छे चाहिँ तपाईँहरू यसरी बस्नु मन पर्दैन होला, कोही मान्छे बाहिर हुनुहुन्छ।
यस,
सो आफ्नो एउटा तरिका हुन्छ।
सही हो,
तर मेरो तरिका के छ भने चाहिँ मलाई मनपर्ने चाहिँ जस्तो जनताहरूसँग चाहिँ म एकदम आम दर्शकसँग चाहिँ हात छोएर हात मिलाएर उहाँहरूको आशीर्वाद लिन मनपर्छ, पब्लिकको चाहिँ रिभ्यू लिन मनपर्छ, मेरो काम कस्तो हुँदैछ आमा, मेरो काम कस्तो हुन्छ बुवा, मेरो काम के, मैले के गर्दा ठिक हुन्छ भनेर सोध्न मनपर्छ मलाई।
एकदमै
म चाहिँ उहाँहरूसँग चाहिँ घुलमिल हुन मनपर्छ।
सही हो, सही
सो त्यस कारणले गर्दाखेरि चाहिँ म मेला महोत्सवदेखि लिएर प्रोग्रामहरूमा चाहिँ जाने गर्छु।
हो,
र म्युजिक भिडियोको कुरा गर्नुपर्दा चाहिँ मलाई अफर आउँछ, सायद अफर आएपछि जसले पनि गर्छ होला। तपाईँलाई गोपीजीलाई चाहिँ ल तपाईँलाई म 4 लाख 5 लाख दिन्छु एउटा भिडियो खेल्नुहोस् भने कसले खेल्दैन भन्नुहोस् त, होइन?
अह हो, सही हो,
म्युजिक भिडियोमा हरेक भिडियोमा 3 देखि 4 लाख, अहिले बजेटमा चाहिँ अहिले 10 लाखको बजेटमा काम हुन्छ होइन, त्यो सानोतिनो सुटिङ होइन नि त। सो 10 लाखको सुटिङ गरेर हामी काम गर्छौँ एउटा म्युजिक भिडियोमा र अफर गर्नुहुन्छ। मैले अहिले पनि भने 15-20 वटा म्युजिक भिडियो गर्छु, सबैले मन पराउनु भएको छ।
सही हो,
जहाँ हल छैन, जहाँ फिल्म हल छैन, फिल्म हल भएको कति छ भन्नुहोस् त? 3%ले हेर्छौँ नेपालीले, नेपालमा हामी 3% जनताले फिल्म हेर्छौँ। अनि हामी 97%ले चाहिँ हामी कुरा काट्छौँ कि फिल्म है, फिल्म राम्रो भएन, फिल्म राम्रो भएन, फिल्मै हामी मन पर्दैन हामीलाई भन्नुहुन्छ।
3%।
कि चाहिँ 100%ले हेर्नुहोस्, 100%ले कुरा गर्नुहोस् फिल्मको बारेमा होइन। 97%को ठाउँमा हल छैन, अनि त्यो ठाउँमा चाहिँ के पुग्छ त? म्युजिक भिडियो पुग्छ। सो मलाई चाहिँ के गर्व लाग्छ भनेपछि हलमा अहिले फिल्म हलमा चाहिँ हेर्ने कलाकारलाई कतिले चिन्नुहुन्न क्या, अहिले बाटोमा हेर्नुहोस् कसैले पनि चिन्नुहुन्न, दर्शकले चाहिँ ए को आयो को गयो थाहा हुन्न।
है,
तर म्युजिक भिडियोको आर्टिस्टलाई हेर्नुहोस्, या मेरो नाममा पल शाहलाई जब हामी चाइना बोर्डर जाउँ, इन्डिया बोर्डर जाउँ, जहाँसुकै जाउँ, देश विदेश जाउँ, त्यहाँ उहाँहरूले माया दिनुहुन्छ, पलजी तपाईँको फिल्म हेरेको थिएँ, फिल्म नहेरेकोले चाहिँ म्युजिक भिडियो हेरेको थिएँ भन्नुहुन्छ कि।
सही हो, सही,
सो त्यो चिज चाहिँ म एकदमै गर्वका साथ भन्न चाहन्छु। मलाई गर्व लाग्छ, म म्युजिक भिडियो खेल्छु, म प्रोग्रामहरू गरेर चाहिँ आमा बुवाको आशीर्वाद लिन्छु, मुभी गर्छु, सबैको एउटा रिभ्यू राम्रो छ होइन, र आशीर्वाद पाइरहेको छु सबैको, त्यो चाहिँ गर्व लाग्छ मलाई चाहिँ।
सही हो,
सो मलाई अफर आइरहेछ, काम गरिरहेको छु, त्यही नै हो। सायद अफर अरूलाई आएको भए अरूले गर्नुहुन्थ्यो होला। धेरैलाई चिन्दैन, सरी अनुजी भनेको चाहिँ धेरैलाई चिन्नुहुन्न, मैले चाहिँ अनुभव लिएको छु मैले होइन। फिल्महरू मात्रै गर्ने एउटा अरू काम नगर्नेहरू आर्टिस्टलाई थोरैमा एकदमै 10%ले चिन्नुहुन्छ होला, बाँकीले चाहिँ चिन्नुहुन्न। त्यो चाहिँ सायद त्यो नराम्रो पनि हुनसक्छ होइन, सायद चिनिनुपर्छ जस्तो लाग्छ, जनताले चाहिँ चिन्दा राम्रो भन्न चाहन्छु।
है।
हजुरले भने जस्तै सबैलाई होइन कि केही पर्सेन्टलाई चाहिँ चिन्नुहुन्छ।
ल सही, यहाँ पल शाहले दुई चारवटा कुरा गरेका छन् जुन चाहिँ अति राम्रो पनि छ र केही कुराहरू यस्ता पनि छन् कि जुनमा चाहिँ अलिकति चित्त बुझाउन चाहिँ सकिँदैन। विशेष गरी दुईवटा पोइन्ट चाहिँ मैले अलिकति पोजिटिभ प्लस दुईवटा पोइन्ट नेगेटिभ भेटेँ। एक नम्बरमा चाहिँ पोजिटिभ कुरा के भन्दाखेरि हो, म्युजिक भिडियोहरू खेल्यो भने एक हिसाबले इन्कम सोर्स पनि बढ्छ होइन। एउटा म्युजिक भिडियो खेले बापत त पल शाहलाई त 3-4 लाख 5 लाखसम्म आउला होइन, उहाँले भनेअनुसार त 3-4 लाख रुपियाँ आउने रहेछ मजाले प्रफिट नै होइन। अब वर्षभरि 20वटा भिडियो खेल्यो भने त होइन 4 लाखले कति भयो, 4 2 8 80 लाख, 80 लाख रुपियाँ। फिल्म खेलेर पनि त्यति कमाउन गाह्रो हुन्छ उस्तै पऱ्यो एउटा आर्टिस्टलाई होइन। एउटा फिल्म चल्यो भने त राम्रै हो, चलेन भने त फेरि वर्षमा एउटा फिल्म पाउँछ भन्ने पनि नहुन सक्छ होइन। त्यो हिसाबले चाहिँ सायद रेकरिङ इन्कमको लागि, आफ्नो स्टेबल इन्कम सोर्सको लागि चाहिँ म्युजिक भिडियो एकदमै राम्रो हुनसक्छ। त्यो अप्सन एकदम बेस्ट हो, यो गर्नु पनि पर्छ। र मैले सधैँ हरेक भिडियोमा भन्दै आएको चाहिँ होइन, कलाकारहरूको धर्म भनेको कलाकृतिमा संलग्न हुनु हो, कला गर्नु हो। त्यो चाहे म्युजिक भिडियोबाट होस्, चाहे अभिनयबाट होइन, डान्सबाट, जेसुकैबाट होस्, त्यो देखाउनुपर्छ। प्लेटफर्म केवल फिल्म मात्रै हुनुपर्छ भन्ने चाहिँ छैन। त्यसपछि अर्को भनेको हो, पल शाह विभिन्न मेला महोत्सवहरूमा गएपछि चाहिँ मान्छेहरूलाई भेट्ने मौका पाउँछन् एकदमै। अब जहाँ जहाँ चाहिँ हलको राम्रो सुविधा छैन, गाउँ गाउँका व्यक्तिहरूलाई पनि भेट्न पाउँछन्। विशेष गरी पल शाह भर्खरै मात्र होइन, उता चाहिँ कर्णालीतिर गएका थिए, रारातालतिर गएका थिए। त्यो सबै कुराहरूको त्यहाँको सोसाइटीसँग घुलमिल हुने, त्यहाँको मान्छेहरूसँग चाहिँ चिनजान गर्ने, एउटा सोसाइटीसँग चाहिँ आफू एडजस्ट हुनको लागि, अझै परिचित हुनको लागि, मान्छेहरूको पीडा व्यथा बुझ्नको लागि र आफ्नो कामप्रति अरूको दृष्टिकोण कस्तो छ त्यो सबै कुरा जान्नको लागि चाहिँ साँच्चै नै मेला महोत्सवमा जानु, यो कुरा सबै कुरा एकदमै राम्रो हो। र अफर आइरहेको छ, इन्कम सोर्सको अफर आइरहेको छ भने जसले पनि यसै गर्छ। यो कुरा पल शाहले भनेको एकदमै मलाई यसमा चित्त बुझ्यो। तर यहाँनिर दुईवटा कुरा मलाई फेरि अलिकति काउन्टर गर्न मन लाग्ने कुरा पनि भयो। एउटा कुरा के भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ कि विशेष गरी म्युजिक भिडियोमा खेल्नेलाई चाहिँ सबैले चिन्छ, फिल्म खेल्नेलाई चाहिँ अलिकति कमै चिन्छ। यो चाहिँ वास्तवमा उल्टो हो है ठ्याक्कै। म्युजिक भिडियोभित्र पनि मुख्य गरी चिन्ने भनेको कसलाई हो? मेन आर्टिस्ट, मेन कलाकार होइन, मेन हिरो, मेन हिरोइन र गीत गाउने गायककार, त्यसलाई मात्रै चिन्ने त हो नि, अरूलाई कसरी चिन्छ? फिल्ममा पनि त्यही हो, फिल्मको पनि मेन हिरो, मेन भिलेन होइन, त्यसपछि त्यो फिल्मको निर्देशक मुख्य गरी चिन्ने भनेको, अझै निर्देशकलाई नि कम चिन्छन्। फिल्मको हिरो, हिरोइन र भिलेन यतिलाई हो चिन्ने। भनेपछि जसरी फिल्मभित्र साइड कलाकारहरूलाई मान्छेहरूले चिन्दैनन्, यो को थियो के थियो कसरी वास्ता पनि गर्दैन, त्यसै गरी म्युजिक भिडियोभित्र पनि त मेन कलाकारहरूलाई मात्रै चिन्ने त हो नि।
र पल्साको मायालाई पानको पात भन्ने गीतमा साइडमा नाच्ने कलाकारलाई कसले चिन्छ? कसले चिन्छ? पल्सालाई बाहेक कसैले चिन्छ त?
त्यसै गरी नेपालमा केवल 3% मात्रै जनताले फिल्म हेर्छन् भन्नु यो पनि एक प्रकारको गलत इन्फर्मेसन हो है। तपाईँले यो एक्ज्याक्ट डाटा त भेटिँदैन ठ्याक्कै कति पर्सेन्टले फिल्म हेर्छन् भनेर, तर एप्रोक्सिमेटली भन्दा करिब 25 देखि 35%सम्म कुल पपुलेसनको त्यतिले चाहिँ फिल्म हेर्छ। फिल्म केवल हलमा गएर हेर्ने मात्रैसँग सम्बन्धित हुँदैन, ओटिटीमा हेर्ने, युट्युबमा हेर्ने हरेक कुराको त्यहाँ रिलेसन हुन्छ है। र अर्को कुरा, फिल्मभित्र यति धेरै गीत हुन्छन् कि म्युजिक भिडियोको जस्तो गीतहरू त एउटा फिल्मभित्र त दुई तिनवटा तिन चारवटा हुन्छन्। भनेपछि कम्पेयर म्युजिक भिडियो र फिल्मलाई त गर्नै मिल्दैन वास्तवमा भन्यो भने। तर के आधारमा गरिरहेका छन्, सुपेरियर देखाउन खोजिरहेका छन् म्युजिक भिडियोलाई, यो चाहिँ अलिकति मैले बुझ्न सकिनँ।
यो भन्नु वास्तवमा एउटा तर्कपूर्ण कुरा होइन, यसको कुनै अर्थ छ जस्तो लाग्दैन मलाई। म्युजिक भिडियोमा खेल्नेलाई चाहिँ सबैले चिन्छ, फिल्म खेल्नेलाई चाहिँ चिन्दैन, होइन, त्यस्तो होइन। साइड कलाकारलाई कसैले पनि चिन्दैन, मेन कलाकार चाहे त्यो म्युजिक भिडियोको होस् चाहे त्यो फिल्मको होस् सबैले चिनेको हुन्छ। र अर्को कुरा कस्तो भने अब मानवलाई अनमोल केसीहरूले म्युजिक भिडियो गर्दैनन्, प्रदीप खड्काहरूले म्युजिक भिडियो गर्दैनन्, के उनीहरूलाई चिनेका छैनन् नेपालमा? के उनीहरू पल्सा जत्तिकै फेमस छैनन् होला? समीर भट्टले म्युजिक भिडियो गरेको छैन, फर्स्ट फिल्म बाह्र गाउँ मात्रै उनले। अझ अरू हिरो हेर्नुहोस् त, अरू हिरो कतिवटा फिल्म खेले, तर समीर भट्टले कतिवटा फिल्म खेले? एउटा मात्रै। तर समीर भट्टको उचाइ कहाँ छ अहिले? उनको फेम कहाँ छ? नेपालमा मात्रै होइन, भारतमा, पाकिस्तानमा शुद्ध अहिले ओहो हो यस्तो कलाकार आएछ, यस्तो बवाल हिरो आएछ भनेर फेम छ। भनेपछि कलाकारमा कलाकारिता बवाल हुने हो भने धेरै फिल्म खेल्न पनि पर्दैन, एउटै फिल्मबाट पनि ऊ फेमस हुनसक्छ। त्यही भएर यो कुरा चाहिँ मलाई अलिक चित्त बुझेन है। र अर्को कुरा उहाँले के पनि भन्नुभएको छ भने मलाई अफर आउँछ त्यही भएर म खेलिरहेको छु, अरूलाई अफर आएको भए अरूले पनि खेल्थे होइन, अरूलाई अफर आएको छैन होला सायद त्यही भएर खेलेका छैनन् भन्ने टाइपले चाहिँ कुरा गर्नुभएको थियो। त्यो पनि वास्तवमा सही होइन, किनभने अनमोल केसी, प्रदीप खड्का उनीहरूलाई के म्युजिक भिडियोको लागि अफर आउँदैन होला? सायद एफोर्ड नै गर्न सक्दैनन् होला, एफोर्ड गर्नै गाह्रो छ। भनेपछि अफर नआएको होइन, उनीहरूले नखेलेका हुन् कि वास्तवमा। स्टारडम क्रिएट गर्नको लागि एउटा फिल्म क्षेत्रमा, फिल्मी करियरमा आफू चाहिँ एकदमै इस्टाब्लिस हुनको लागि, दामी दामी राम्रो फिल्महरूमा काम गर्नको लागि समय दिएर, ध्यान लगाएर, एकदमै एक्टिङमा निखारिएर, पात्रलाई राम्रोसँग बुझेर त्यो पात्रभित्र भिजेर चाहिँ काम गर्नको लागि चाहिँ उनीहरू समय यता अन्य कुराहरूमा दिन सक्दैन। त्यो कारणले गर्दा सायद त्यस्तो हुनसक्छ। यदि साँच्चै नै एउटा सेलिब्रेटी टाइपको एउटा फिल्मको हिरो हिरोइन छन् भने चाहिँ धेरै जसो चाहिँ प्रायः जसो देखेको वर्ल्ड वाइडै यो ट्रेन्ड, यो चाहिँ प्राय म्युजिक भिडियोभन्दा पनि बढी चाहिँ फिल्ममै फोकस हुन्छ। किनभने फिल्ममा राम्रो राम्रो फिल्महरूमा काम गर्ने हो र फिल्मभित्र बबाल तरिकाले अभिनय गरेर काम गर्ने हो भने म्युजिक भिडियो खेल्नु जरुरी नै हुँदैन। एउटै दुइटै फिल्मले चाहिँ त्यो वर्षभरि कमाउने म्युजिक भिडियोको पैसाभन्दा बढी कमाउन सकिन्छ, तर आफूले काम राम्रो गर्नु पर्यो, कलाकारितामा आफू निखारिनु पर्यो। त्यो हो, त्यस्तो मलाई लाग्छ है। तपाईँलाई के लाग्छ? यी दुईवटा कुराहरू चाहिँ मलाई अलिकति चित्त बुझ्दो लागेन, नत्र भने अरू सबै ठिकै छ। कलाकारले कलाकारिता गर्नु यो राम्रो कुरा हो र पल्सालाई पनि मोहर फिल्मको यो नयाँ गीतको लागि एकदमै राम्रो छ, बधाई छ भनेर शुभकामना दिन चाहन्छु। र मोहर फिल्मले साउन महिनामा आगो बालोस्, यो चाहिँ मेरो शुभकामना रहेको छ। तपाईँहरूलाई के लाग्यो, कस्तो लाग्यो पल्साको विचार कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कतिको फ्यान हुन्छ पल्साको त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.